हामीले नुन पनि एकदम कम, खुर्सानी कम, मसलाहरू कम, उस्तै पऱ्यो भने हामीले म्यान्डेटै नगरेको पनि हामीसँग खान सक्नुहुन्छ उहाँहरूले। त्यो एकदम शरीरको लागि एकदम हामीले हाइजेनिक, शरीरको लागि हेल्थको लागि पनि र जो रोगी हुनुहुन्छ उहाँहरूले पनि खान मिल्ने हिसाबले हामीले यो मासुहरू हामीले तयार गरेका छौँ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नमस्कार, म कृष्ण पौडेल, याप्पारी स्टेक को सञ्चालक। म लामो समय विगत 9 वर्ष अगाडिबाट जापानमा बसिसकेपछि जापानमा 9 वर्षसम्म यही पेसा याप्पारी स्टेकमा काम गरेर त्यहाँ यो नयाँ नौलो चिजहरू देखिसकेपछि नेपालमा पनि यो नयाँ चिज लानुपर्छ भनेर म सुरुबाट नै एकदम लागि परिराखेको थिएँ। र त्यो सुरुमै हामीले चाहिँ नेपालमा ल्याउन सम्भव पनि थिएन, किनभने हामीले नयाँ चिज नेपालमा ल्याउनलाई जापानमा भएको जुन टेक्नोलोजी थियो सुरुमा भित्राउन पनि सम्भव थिएन र म केही कुरा सिक्नु पनि पर्ने थियो। त्यो 9 वर्षको मेरो जापान बसाइमा म धेरै कुराहरू सिकिसकेपछि त्यहाँको जापानिजहरूसँग म कुरा गरेर उहाँको एकदम प्रख्यात लगभग 120वटा जति जापानमा यो रेस्टुरेन्ट यसको शाखाहरू भएको यो जुन याप्पारी स्टेक छ त्यसको ब्रान्च मैले नेपालमा ब्रान्च भनौँ अथवा यसलाई हामीले फ्रेन्चाइजको रूपमा म नेपालमा भित्राएको छु। त्यसो उहाँको जुन मेन ओनरको मन जितेर मैले नेपालमा ल्याउनको लागि म एकदम प्रयत्न गरिराखेँ र यो नेपालमा मैले अहिले हालसालै अहिले 3 महिना मात्र भएको छ नेपालमा मैले अहिले सञ्चालन गरेको छु। यो मैले एकदम नयाँ चिज ल्याउन किन मन पर्यो भन्दाखेरि जस्तो अहिले हामीले जुन नर्मल रेस्टुरेन्टहरूमा गएर खान्छौँ त्यो खाँदाखेरि अब कुकले बनाएको स्वादमा हामीले खानुपर्ने हुन्छ। उहाँले चाहिँ नुन बढी हालिदिनु होला अथवा पिरो बढी हालिदिनु होला अथवा मसला बढी हालिदिनु होला, हामीलाई मन पर्ला नपर्ला उहाँले बनाएको स्वाद हामीले खानु पर्यो, त्यसलाई हामीले फेर्न मिल्दैन, थप्न मिल्ला बरु बढाउन घटाउन मिल्दैन। जस्तो नुन बढी भयो मिलेन, मसला बढी भयो मिलेन। अहिलेको हामीले हाम्रो लाइफस्टाइल अनुसार आफूलाई चाहेको अनुसार चाहिँ हामीले खान सक्दैनौँ। तर हामीले यो जुन हाम्रो याप्पारी स्टेकमा पस्किने चिज छ हामीले एकदम मिनिमाइज गर्छौँ। हामीले नुन पनि एकदम कम, खुर्सानी कम, मसलाहरू कम, उस्तै पऱ्यो भने हामीले म्यान्डेटै नगरेको पनि हामीसँग खान सक्नुहुन्छ उहाँहरूले। त्यो एकदम शरीरको लागि एकदम हामीले हाइजेनिक, शरीरको लागि हेल्थको लागि पनि र जो रोगी हुनुहुन्छ उहाँहरूले पनि खान मिल्ने हिसाबले हामीले यो मासुहरू हामीले तयार गरेका छौँ। र त्यसलाई चाहिँ ढुङ्गामा जुन अहिले जापानको माउन्ट फुजीको लाभा स्टोन भन्ने छ, त्यो लाभा स्टोन हामीले जापानबाटै लिएर आएर ढुङ्गामा सेक्दै त्यसलाई चाहिँ हामीले नर्मल ढुङ्गाहरू चाहिँ 250 डिग्री सेल्सियस 300 सेल्सियसमा जाँदाखेरि चाहिँ फुट्ने र छिटो सेलाउने हुन्छ। नेपालको हामीले अहिलेसम्म त्यस्तो भेटेका छैनौँ होइन, फुट्ने हुन्छ। अनि त्यसका लागि चाहिँ हामीले जापानबाटै लिएर आएका छौँ। त्यो 250-300 डिग्री सेल्सियससम्म जाँदाखेरि पनि तताउँदाखेरि पनि नफुट्ने र त्यसपछि हामीले नर्मली 250 डिग्री सेल्सियससम्म बनाएर त्यसमा हामीले मासुलाई बिस्तारै सेक्दै मासु अनुसार हाम्रो पोर्क, चिकन, मटन र फिस छ हामीसँग चारवटा आइटम र त्यो चारवटा आइटम पनि विभिन्न पार्ट्सहरू हामीले चिकन भयो भने चिकनको पनि पार्ट्सहरू, मटन छ भने मटनको पनि विभिन्न पार्ट्सहरू र फिसमा पनि हामीले त्यसै गरी विभिन्न पार्ट्सहरू खान मिल्ने हिसाबले हामीले मासु तयार गरेर राखेका छौँ र त्यसलाई हल्का म्यारिनेट गरेका हुन्छ। त्यसलाई हामीले 250 डिग्री सेल्सियसको जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गामा चाहिँ बिस्तारै राखेर हामीले बिस्तारै सेक्छौँ र सेकिसकेपछि पुरै पाक्नुभन्दा अगाडि नै हामीले चाहिँ हाम्रो ग्राहक महानुभावहरूको अगाडि चाहिँ टेबलमा हामीले ल्याएर राखिदिन्छौँ र उहाँहरूको अगाडि साइडमा विभिन्न ससहरू हुन्छ, विभिन्न अचारहरू हुन्छ, विभिन्न नुन खुर्सानीहरूदेखि लिएर सबै कुरा हुन्छ त्यहाँ। उहाँहरूले आफूलाई आफ्नो स्वाद अनुसार त्यसलाई चाहिँ बिस्तारै सेक्दै सेक्दै डाम्दै डाम्दै कति पकाउन मन लाग्यो अब त्यसलाई चाहिँ लगभग हाम्रो 45 मिनटसम्म चाहिँ त्यो ढुङ्गा सेलाउँदैन। त्यो ढुङ्गा 45 मिनटसम्म त्यसले त्यो मासुलाई सेकिराख्न मिल्ने, तताइराख्न मिल्ने भएको हुँदा मासु चाहिँ हामीले लगभग 70% 60% जति मात्रै पकाएर दिन्छौँ र बाँकी चाहिँ उहाँहरूले आफै पकाउँदै त्यसलाई चाहिँ गफ गर्दै साथीहरूसँग अथवा फ्यामिलीसँग बस्दाखेरि पनि गफ गर्दै त्यसलाई चाहिँ एउटा पकाउँदै सेक्दै र खाँदै गर्नु मिल्ने हिसाबले र अझ त्यसमा चाहिँ जस्तो अब एउटै मासुलाई पनि 8-9 तरिकाले 8-9वटा स्वादमा खान मिल्ने हिसाबले हामीले तयार गरेका छौँ। जस्तो साइडमा भएका हाम्रा ससहरू त्यसलाई चाहिँ अब जुन मासुलाई सससँग कुन सससँग कुन टेस्टमा आफूले खाने त्यो खान मिल्ने हिसाबले तयार गरेका छौँ। त्यसमा अब बसेर मजाले आधी घन्टा 45 मिनट छ तातै मासु सुरुमा जस्तो तातो आउँछ पछिसम्म पनि तातै रहिराख्ने हुँदा सुरुमा भएको जुन मासुको क्वालिटी छ, जुन त्यसको टेस्ट छ, लास्टसम्म उस्तै टेस्ट रहिरहेको छ। त्यसले गर्दा हाम्रो यहाँ आउनुभएको कस्टमरहरूले पनि एकदम राम्रो फिडब्याक, एकदम राम्रो रहेछ भन्ने त्यसले पनि हामीले पाएका छौँ। र अब यो जापानमा मैले देखिसकेपछि नेपालमा ल्याउनुको कारण पनि त्यही हो।
अब यो ढुङ्गाको प्रमुख एउटा त्यो हो भने अर्को कुरा हामीले फेरि टेबलमै हामीले मासुलाई सिधै सेक्न मिल्ने, मतलब त्यो आगो ग्यासमै सिधै सेक्न मिल्ने, त्यो अलि बार्बिक्यू भन्छ, त्यो आगोमै आगोको अलि स्मोकी फ्लेभरहरू चाहिनेहरूको लागि चाहिँ हामीले फेरि त्यो पनि तयार गरेका छौँ। ल जसले ढुङ्गामा होइन हामी सिधै आगोमै सेकेर खान्छौँ भन्नुहुन्छ भने उहाँहरूको लागि पनि त्यो हामीसँग व्यवस्था छ। अब हेल्थको हिसाबले पनि एकदम राम्रो र कस्टको हिसाबले हामी एकदम कम मिनिमाइज गरेका छौँ। र अर्को कुरा हामीले फेरि जुन हामीले यहाँ प्रयोग गर्ने मासुहरू छ, हामीले एकदम प्रोसेसिङ गरेका मासुहरू त्यसलाई चाहिँ माइनसमा लगेर मर्ने कीटाणुहरूको लागि हामीले माइनसमा लगेर त्यसलाई ब्लास्ट गरेको मासुहरू मात्रै प्रयोग गर्छौँ भने फेरि त्यसलाई कतिलाई बोइल गर्नुपर्ने चिजहरूलाई हामीले बोइल गर्छौँ र नर्मल बोइल नगरिकन त्यसपछि ढुङ्गामा सेकेर दिन मिल्ने मासुहरूलाई हामी त्यसरी गरेका छौँ। अब त्यो मासुको क्वालिटीमा हामीले कम्प्रोमाइज नगर्ने, अब हामीले यो इन्टरनेसनल फ्रेन्चाइज पनि भयो र त्यो मात्र नभइकन नेपालमा हामीले गरिसक्दाखेरि हामीले बाहिर सिकेका ती चिजहरू हाम्रा सिपहरूलाई चाहिँ यहाँ ल्याएर पैसा मात्रै कमाउने नभइकन हामीले अब हाम्रो नेपालीहरूलाई पनि बिस्तारै अब जो अहिले तासहरू विभिन्न त्यो सेकुवाहरू खाइराख्नु भएको छ उहाँलाई सिधै आगोमा पोलेका अलि धेरै मसलादार चिजहरू त्यसले चाहिँ फाइदाभन्दा बेफाइदा बढी गर्छ र अब हाम्रो मासुले चाहिँ त्योभन्दा बढी फाइदा गर्छ, अब त्योभन्दा कम बेफाइदा गर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। र त्यो अनुसार नै यहाँ आएका कस्टमरहरूले, यहाँ आएका जस्तो डक्टरहरू पनि आउनुहुन्छ विभिन्न हस्पिटलका, अनि उहाँहरूले पनि धेरैचोटि खाइसकेपछि यो ठिक रहेछ, स्वास्थ्यको लागि पनि राम्रो रहेछ भनेर उहाँहरूको रिपिट पनि राम्रो छ। आउनु नर्मल कस्टमरहरू पनि आइराख्नु भएको छ भने कतिपय उमेर अलिक बढी भएका वृद्ध बुवा आमाहरू उहाँहरूले बाहिर खान नमिलेको, धेरै मसलेदार भएर खान नमिलेको रोगहरू भएको, सुगरहरू भएको विभिन्न कारणले चाहिँ मासु बाहिर गएर रेस्टुरेन्टमा खानै नसक्ने मान्छेहरू पनि एकचोटि चाखौँ भनेर आएर फेरि पछि एकदम राम्रो भयो, त्यसले भोलिपल्ट पर्सिपल्ट कुनै असर नगरिसकेपछि फेरि हाम्रोमा आएर डबल त्रिबल होइन यहाँ राम्रो रहेछ भनेर उहाँहरूले आफ्नो फ्यामिलीलाई, साथीभाइलाई वरिपरिको होइन खबर गरेर फेरि आएर हाम्रोमा खानुभएको पनि धेरै हामीसँग अहिले यो छोटो समयमा धेरै त्यस्तो उदाहरण छ। त्यसले गर्दा हामी अहिले यो भर्खर भर्खर सुरु गरे पनि हामी एकदम अहिले यो हामीलाई हौसला बढेको छ र हामी ग्राहकहरूको उहाँहरूको फेरि फिडब्याक अनुसार हामीले अब केही चिजहरू मेनुहरू थपघट गर्ने र त्यसलाई चाहिँ केही सुधार गर्नुपर्ने चिजहरूलाई हामीले नेपाल र नेपालीहरूलाई पनि मिल्ने हिसाबले जापानको फ्रेन्चाइज त हो, जापानिजलाई जस्ताको तस्तै जापानको स्वाद हामीले दिने पनि यहाँ राखेका छौँ। जापानिजहरू आउँदा अथवा विदेशीहरू आउँदाखेरि जापानमै खाएको जापानिज नेपाल आएर खाँदाखेरि पनि एउटै स्वाद पाओस् भन्ने एउटा हो भने हामीले नेपालीले जापान नगए पनि जापानिज स्वाद खानको लागि पनि अर्को टार्गेट र नेपालीले नेपालमै जापानिज स्टाइलले नेपाली स्वादमा खानको लागि पनि अर्को भने यी सबै चिजहरूलाई हामीले एकै ठाउँमा तयार गरेका छौँ। त्यो सबै हामीले अब एकै ठाउँमा पस्किने मासु पनि अब चिकन, पोर्क, मटन र फिसमा सबै स्वादहरू दिने हामीले कोसिस गरेका छौँ।
लगानी चाहिँ कति गर्नुभएको छ?
हामीले लगानी चाहिँ अब यो लगभग जुन हामीले यो यसको बनाउनका लागि जुन अब जापानबाट ल्याएका सामानहरू र नेपालमै भएका सामानहरू प्रयोग गरेका छौँ। कतिपय सामानहरू नेपालकोले नमिलेर हामीले जापानबाटै मगाउनु पर्ने भएको छ। त्यो सबै कुराले गर्दाखेरि हामीले लगभग 1 करोड जति हाम्रो लगानी परेको छ। अहिले सामानहरू स्ट्रक्चरमा चाहिँ 1 करोड जति लगानी परेको छ।
जापानिजको पनि लगानी छ कि नेपालीको मात्रै लगानी हुन्छ यसमा?
लगानी यसमा मेरो मात्रै छ अहिले। हजुर, जापानिजले लगानी भन्दा पनि उहाँहरूसँग हामीले नाम लिएका छौँ र नाम लिए बापत हामीले केही उहाँहरूलाई हामीले तिर्नुपर्ने हुन्छ। उहाँहरूको नाम जस्तो जापान पछि चाहिँ अहिले हामीले नेपालमा सबैभन्दा पहिला फ्रेन्चाइज लिएर जापान बाहिर चाहिँ पहिला चलायौँ हामीले भने अहिले भर्खरै हामीले चलाइसकेपछि अस्ट्रेलियामा पनि अहिले याप्पारी स्टेकको नाममा अर्को खुलेको छ। अब हामीले चितवनमा यसलाई अहिले जुन तरिकाले हाम्रो 3 महिनामा हाम्रो जुन माथि माथि चढ्दै गइरहेको छ, हाम्रो जुन सेल्स छ, हाम्रो आउने कस्टमरहरूको फ्लो छ, उहाँहरूको जुन पहिलाको सुरुवाती भन्दा अहिले प्रत्येक प्रत्येक हप्ता हामीले हेर्छौँ होइन, त्यो प्रत्येक हप्ताको हाम्रो बढ्दै गएको हुँदाखेरि र हामीले जुन हाम्रो कस्टमरहरूको रिपिट पनि मेन कुरो नयाँ आउने भन्दा पनि हामीले रिपिट भएको छ कि भएको छैन भन्ने कुरा हामी हेर्छौँ। रिपिट हाम्रो राम्रो भएको र हाम्रो कस्टमरहरू नयाँ पनि के आइराख्नु भएको हुँदा अब हामीले चितवन त हाम्रो बेस भइहाल्यो, चितवनमा सबभन्दा पहिला खोलेका छौँ र चितवन बेससहित अब हामीले काठमाडौँ, पोखरा र मुख्य सहरहरूमा, त्यसपछि देशका मुख्य सहरहरूमा चाहिँ हामी यसका शाखाहरू विस्तार गर्ने क्रममा छौँ। तत्कालै अब हामी काठमाडौँको दुई ठाउँमा लाजिमपाट र ठमेलमा हामीले सुरु गर्न लागेका छौँ भने त्यसपछि हामी पोखरा र धरानमा हामीले कुरा आइरहेको छ, त्यसपछि भैरवामा हामीले सोध्दैछौँ।
अब देशका युवाहरू चाहिँ देशमा अवस्था बिग्रियो भनेर विदेश जान लागिरहेको गइराखेको बेलामा तपाईँ चाहिँ विदेशमा राम्रो गरिरहेका मान्छे यहाँ आएर चाहिँ लगानी गर्नुभएको छ।
हजुर।
यो चाहिँ अलिकति झट्ट हेर्दाखेरि चाहिँ अलिक नौलो खालको देखियो। यो चाहिँ अब तपाईँ चाहिँ विदेश नजाने गरेर यहाँ लगानी गरेर काम सुरु गर्नुभएको हो कि फेरि पनि जानुहुन्छ कि के छ त्यो चाहिँ?
हजुर। अब यो सबैले मलाई यही कुरा सोध्नुहुन्छ, जस्तो विदेशमा बसिसकेपछि त्यहाँ मजाले जापानमा कमाइ भइरहेको थियो, केही गर्नु पर्थेन, यत्रो लगानी, यत्रो यो बेलामा फेरि सबै आर्थिक मन्दी भइरहेको छ, कतै पनि व्यवसाय राम्रो चलेको छैन, सबै सटरहरू बन्द हुने अवस्था छ, यो बेलामा किन नेपालमा आएर गर्नु पर्थ्यो, नगरेको भए हुन्थ्यो, या 1-2 वर्ष जापान नै बसेर कमाएको भए हुन्थ्यो भन्ने सबैले मलाई भन्नुहुन्छ। तर मलाई चाहिँ सधैँभरि अर्काको ठाउँमा बसेर गरिराख्नुभन्दा त्यहाँ हामी बाहिर जाने हामी जतिको युवाहरूले चाहिँ त्यहाँ गएर सिप सिक्ने हो, त्यहाँ भएका राम्रा चिजहरूलाई चाहिँ नेपालमा ल्याएर यहाँ 2 जना 4 जनालाई भए पनि रोजगारी दिन सकियो भने मैले गरेका कामहरू म आफै यहाँ गर्न सक्छु। मेरोमा काम गर्ने मेरो कर्मचारीहरूसहित म पनि काम गरिराखेको हुन्छु, म साउ पल्टेर बस्ने होइन, म सँगै काम गरिराख्नु भए जुन हाम्रो स्टाफहरूसहित म काम गर्छु र मैले एउटा होटल खोलिराख्दाखेरि अर्को 4 जनालाई मैले यहाँले काम दिन सकेको छु। यसको शाखाहरू विस्तार हुँदै जाँदाखेरि अरू इन्टु 4 4 हुँदै जाला। त्यसपछि जति मैले यहाँ ल्याएका चिजहरू छ, जस्तो बिहान तरकारीहरूदेखि लिएर मासुहरू जति सबै ल्याउँछु, मैले यहाँ किनिराख्दाखेरि यहाँका पसलहरू पनि चलिराखेका छन् र यहाँका युवाहरूले यहाँको चाहिँ जागिर पाइराख्नु भएको छ। र यो यहाँ केही छैन, देशमा केही छैन भनेर बाहिर गइराख्नु गइराख्नु भन्दा पनि होइन, बाहिर सिकेका सिपलाई पनि लिएर आएर यहाँ चाहिँ प्रयोग गर्न सकियो भने सकिन्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धैर्य गर्नुपर्छ। अब एकै वर्षमा त हुँदैन। जस्तो म जापानमै 9 वर्ष बसेँ, 9 वर्ष बसेर यो सबै कुरा सिकेर यहाँ आएर सुरु गरेको छु भने एकै वर्ष दुई वर्षमा त कहाँ हुन्छ, आफ्नो ठाउँमा यो सम्भवै छैन। त्यसलाई धैर्य गर्नु पर्यो। 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्ला, बिस्तारै हुन्छ। म सबैलाई यही भन्न चाहन्छु।